हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। आज फेरि पनि म उपस्थित भइसकेको छु हजुरको माझमा एउटा सानो सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो लिएर। र सर्वप्रथम त सम्पूर्ण मेरो मित्रहरूलाई welcome, स्वागत छ, सेवारो नमस्ते नमस्कार भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको बसाइमा मैले तपाईँहरूको माझमा एउटा सानो र छोटो मिठो कोसेली लिएर उपस्थित भइसकेको छु। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 326 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ भन्ने ठुलो आशा लिएर मैले रिभ्यू भिडियो बनाउँदैछु। यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु होला र साथमा यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ र welcome गर्दै अब चाहिँ म छोटो मिठो प्रस्तुत गर्नु गइरहेको छु, तपाईँहरूलाई सुनेर साथ दिनु होला है त। र भुन्टीले आफ्नो अंश लिनुको लागि धेरै कोसिस गरेकी थिइन् र भुन्टीले नसकेपछि भुन्टीका आफ्नो मितेनी सुकमाया लागि परेकी थिइन्, किनकि आफ्नो मितेनीले धेरै दुःख पाएकी हुनाले अब मितेनीले पाउनै पर्छ, मितेनीले जसरी भए पनि आफ्नो पुइबुढाको सम्पत्ति पाउनै पर्छ भनेर आफ्नो सुकमायाले रूप धारणा गरेर भए तापनि आफ्नो भूपेन्द्र पुइबुढाको घरमा गएर धम्क्याइरहेका थिइन्। र त्यस पछाडि फाइनल्ली अन्तिममा आइसकेपछि भुन्टी त आफ्नो म्याडमको छ्यामाको घरमा बसिरहेकी छिन्, तर पनि सुकमायाले आफ्नो रूप धारणा चेन्ज गरेर भए तापनि आफ्नो पोइबुढा भूपेन्द्र र श्रेया आफ्नो जेठानी दिदी र भुवन आफ्नो जेठाजुलाई समेत कराउँदै जसरी भए पनि मैले पाउने अंश दिनुपर्छ भन्दै लडिरहेकी छिन्। र कुनै कुनै बेला भुन्टीले त भन्छन् अब माया लाग्छ किनकि यत्तिकै छोडिदिँदा नि हुने हो भन्दै आफ्नो टोकले दाइलाई भनिरहेको देखिन्छन्। तर टोकले भन्छन् हुँदैन, जसरी भए पनि मितेनीले लडिराख्नु भएको छ, यदि मितेनीलाई यसरी लड्नु दिनु भएन भने फेरि हामीलाई समस्या हुन्छ भन्दै टोकलेले पनि आफ्नो बहिनीलाई सम्झाइरहेकी छिन्। र हाम्रो एक दिन भुन्टीले भुवन र भूपेन्द्रलाई अदालतमा लगेर गइन् र अदालतमा लगिसकेपछि अब फैसलाको बहस भयो। फाइनल्ली यता घरमा श्रेया र जेरी एकदमै चिन्तामा बसिरहेको देखिन्छन्, किनकि जेरीले धेरै आइडियाहरू लगाएको थियो, भुन्टीलाई फसाउनुको लागि धेरै केटाहरू लगाएको थियो, तर पनि भुन्टी एकदम इमान्दार केटी भएको हुनाले कुनै पनि केटासँग पनि पछि नलागेपछि, हात पार्नु नदिएपछि फाइनली भुन्टीलाई कुनै पनि अवस्थामा मुद्दा हराउन नसक्ने भएकी छिन्। नत्र जेरीले आफ्नो बोयफ्रेन्ड साथीहरूलाई लगाएर भए तापनि भुन्टीलाई फसाउनुको लागि धेरै कोसिस गरिरहेकी थिइन्, तर कुनै पनि हालतमा यो सफल हुन सकेन। घरमा फसाउनुको लागि गएको केटाहरू पनि भुन्टीले आफ्नो हात नसमाइकन कुचोमा समाइकन खेदाएपछि अब भुन्टीलाई कुनै पनि हालतमा कुनै पनि केटाहरूले फसाउन सकेनन्। त्यस पछाडि भुन्टी त एक सोझी गाउँकी छोरी भइन्, तर पनि सुकमायाले आफ्नो मितेनीको लागि धेरै लडिरहेकी देखिन्छ। र एक दिन भूपेन्द्र र भुवनलाई भुन्टीले अब सरकारी कार्यालयमा लगेर गइन् अदालतमा। अदालतमा गइसकेपछि हाम्रो श्रेया पनि भुवन र भूपेन्द्रको पछि पछि जानुको लागि धेरै कोसिस गरिरहेकी थिइन्, तर भुवनले आफ्नो श्रीमतीलाई लगिनन् र साथमा भुन्टीले पनि आफ्नो जेठानी दिदीलाई नजानुका लागि आग्रह गरेकी थिइन्। र त्यस पछाडि भूपेन्द्र र भुवन मात्रै लखर लखर अदालततिर हिँडे। यता घरमा भनेपछि अब श्रेया र हाम्रो जेरी एकदमै चिन्तामा देखिन्छ, किनकि श्रेया र जेरीले अब भुन्टीले मुद्दा जितिन् भने त यस हाम्रो घर आधा लगेर जानेछ भन्दै गनगनाउँदै घरमा बसिरहेकी थिइन्। र बसिरहँदा भुन्टीले उता अदालतमा मुद्दा जितेर पनि धनी पूर्जा हातमा लिएर घर फर्किसकेकी थिइन्। र घर फर्किसकेपछि दुईजना श्रेया र जेरीकै अगाडि धनी पूर्जा देखाउँदै यो घर मेरो हातमा परिसक्यो, मैले मुद्दा जितिसकेँ भन्दै दुईजनाले देखाएपछि जेरी र श्रेया झसङ्गै परे। अब के गर्ने हो कसो गर्ने हो एकदमै चिन्तामा देखिन्छ। र उता भुवनले पनि कल गरेको थिएन श्रेयालाई। श्रेया चाहन्छिन् कतिखेर भुवनको फोन कल आउँछ भनेर, तर भुवनले आफ्नो श्रीमतीले फोन गरिनन्। त्यही भएर श्रेया एकदमै चिन्तामा छिन् आफ्नो पुइबुढाको फोन कल पनि नआएपछि। र उता भुन्टीले मुद्दा जितेर धनी पूर्जा आदि भूपेन्द्रको सम्पत्ति लगेको हुनाले सबैजना चिन्तित बरियारमा बसिरहेको देखिन्छन्। र अर्को कुरा यस हाम्रो बालकुमारी र भीम पनि भर्खरै जेलबाट छुटेर आइरहेकी थिइन् र दुईजना गाउँघरमा जानुको लागि पनि बालकुमारी त लजाइरहेकी छिन्, किनकि यदि इज्जत इमान भएको मान्छे पुलिसको जेलमा बसेर घर फर्किँदा अब कुन मुहार कुन मुख देखाउने भन्दै चिन्ता लिँदै घर फर्किरहेकी थिइन्। र घर फर्किने क्रममा अब उसले लजाई लजाई भए तापनि घर जाने, त्यस पछाडि आफ्नो छोरी भूमिकालाई फोन गरेर भए तापनि छिटोभन्दा छिटो अस्ट्रेलिया लैजानुको लागि भन्नुपर्छ भन्दै दुईजनाले एकदमै निर्णय र सल्लाह गरेर फर्किरहेकी थिइन्। र फर्किने क्रममा फेरि पनि दुईजना अब भुन्टीकोलाई सम्झाउन थाले। भुन्टीले अब जसरी पनि मुद्दा जितेपछि हाम्रो सम्पत्ति लानेछ र भुन्टीले जे जसो हुन्छ हामीले मुद्दामा हराउनुपर्छ भन्दै हाम्रो भीम र बालकुमारी फेरि अर्को आइडिया लगाइरहेको देखिन्छन्। र लखर लखर गाउँमा गइरहेको मान्छेहरू पनि भुन्टीलाई मुद्दा हराउनुको लागि विभिन्न आइडिया रोचिरहेका थिए। र रोचिसकेपछि अब फेरि बालकुमारी र भीम आफ्नो काठमाडौँको सहरको घरतिर लखर लखर लागे, किनकि भुन्टीलाई जसरी पनि मुद्दामा हराउनुपर्छ। यदि भुन्टीलाई मुद्दामा हराउनु सकिएन भने हाम्रो भएको आधा सम्पत्ति पनि लगेर जान्छन् भन्दै आमा छोरी बालकुमारी र आफ्नो छोरा भीम दुईजना मिलेर सहरतिर फर्किने निर्णय गरेका थिए। र सहरमा फर्किने क्रममा आफ्नो बालकुमारीले भनेका छिन् आफ्नो छोरी भूमिकालाई जसरी भए पनि अस्ट्रेलिया बोलाउनुको लागि आग्रह गरेकी छिन्। र अस्ट्रेलिया गइसकेपछि अब कसैले पनि चिन्दैनन् र कसैले पनि नचिनेपछि हामी जेलमा बसेर आउँदा पनि हामीलाई अब अलिकति समस्या हुँदैन, अस्ट्रेलियातिर त कसैले चिन्दैन भन्दै हाम्रो भूमिका र आमा बालकुमारी र हाम्रो भीम गफ गर्दै बजारतिर लखर लखर हिँडे। र यसरी नै यस हाम्रो सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome छ यो पारामा। सम्पूर्ण मित्रहरूलाई आजको रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूले हेर्दै गर्नुहोला। बाँकी अर्को रिभ्यू फेरि पनि म बनाउँदै गर्दछु। तपाईँहरूलाई मोस्टली welcome अनि वार्मली welcome छ सम्पूर्ण साथीहरूलाई यो पारामा आउँदै गर्नुहोला है त। र उता हाम्रो टोकले र पूर्णिमालाई पनि एकदम चिन्तामै चिन्ता छन्, किनकि पूर्णिमाले आफ्नो पोइ बुढा टोकलेलाई ढाँटिरहेका रहेछिन् र पूर्णिमा आफ्नो बुवाको घरमा गएर पैसा मागेर ल्याउँदो रहेछ हरेक दिन। तर आफ्नो पोइ बुढा टोकलेले चाहिँ काम गरेर मेरो पसिना बगाएर पैसा ल्याएको हो भनिरहेको देखिन्छ। र त्यस पछाडि एक दिन बाउ र छोरी कुरा गरिरहेकी थिइन् र कुरा गर्ने क्रममा अब टोकलेले आफ्नो म्याडमले ल्याइदिएको कपडा आफ्नो श्रीमतीसँग पुर्याउनुको लागि आएकी थिइन्। र त्यहाँ आउने बेलामा बाउ र छोरी गफ गरिरहेको सुनेपछि टोकले पनि त्यहाँदेखि आफ्नो श्रीमती पूर्णिमासँग रिसाएकी छिन्। र अस्ट्रेलियाबाट हाम्रो टोकले र भुन्टी सबैजनालाई लत्ता कपडा ल्याइदिएका थिइन् म्याडमले, र साथमा टोकलेको श्रीमतीलाई पनि कपडा ल्याएकी थिइन्। यसरी नै यस हाम्रो कपडा ल्याइसकेपछि आफ्नो श्रीमती पूर्णिमालाई पुर्याउनुको लागि टोकले घरमा आएको थियो। र त्यतिखेर आउँदा पूर्णिमा र बाउ छोरी गफ गरिरहेकी रहेछन्। अब तिमी घरमा आऊ, बस, गफसफ गर, तर म तिमीलाई पैसा दिएर पठाउँछु भन्दै भनेपछि टोकलेले त्यो कुरा सुन्यो। र त्यो कुरा सुनिसकेपछि टोकलेले आफ्नो पूर्णिमा श्रीमतीलाई अर्काको पसिना र अर्काको कमाइ खानु हुँदैन, आफूले नै पसिना बगाउने हो, आफूले नै काम गर्ने हो भन्दै आफ्नो श्रीमतीलाई सम्झाइरहेकी थिइन् बार बार। तर पनि पूर्णिमाले नसुनेपछि पूर्णिमा चाहन्छन् आफ्नो बुवाको सम्पत्ति, बुवाको पैसा लगेर भए तापनि एउटा ठुलो घर बनाउने सोचमा थिइन् पूर्णिमा। तर टोकले चाहिँ नमान्ने, किनकि टोकले भन्छन् बुढा भएको बाउको पैसा किन खानु, बरु आफै कमाउने हो भन्दै टोकले लागि परिरहेका छन् परिश्रम गर्दै। र साथमा हाम्रो पूर्णिमा पनि काम गर्ने निहुमा आफ्नो बाउको घरमा गएर पैसा लिएर आउँदो रहेछन्। त्यो थाहा पाइसकेपछि अहिले एकदमै हाम्रो एकदमै हाम्रो टोकोले रिसाइराखेकी छिन् र साथमा हाम्रो पूर्णिमाले पनि हाम्रो टोकोलेलाई सम्झाइराखेकी छिन्, तर टोकोलेलाई सम्झाउन कोसिस गरेको छैन। र त्यस पछाडि दुईजना झगडा भइरहेको छ र एक दिन रातिको समय थियो, पूर्णिमा राति नै आफ्नो बुढालाई छोडेर आफ्नो बाउको घरमा गएकी छिन् र बाउको घरमा गइसकेपछि अब ज्वाइँ र ससुराको झगडा हुने भएको छ। ज्वाइँ र ससुरा झगडा भएपछि अब पूर्णिमा र टोकोलेको पनि झगडा झगडै जस्तो देखिन्छ। र यसरी नै आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूले हेर्दै गर्नुहोला। बाँकी अर्को रिभ्यू भिडियो फेरि म अर्को एपिसोडमा लिएर आउने नै छु। तपाईँहरू सम्पूर्ण साथीहरूलाई आजको रिभ्यू भिडियोमा हाम्रो टोकोले, भुन्टी, भूपेन्द्र, भुवन सबैजनाको छोटो मिठो र गरेको छु र बालकुमारी भीमको पनि भूमिका सबैजनाको छोटो छोटो रिभ्यू भिडियो बनाएको छु। तपाईँहरू सम्पूर्ण मित्रलाई यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्छ हेर्दै गर्नुहोला। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरूले सम्पूर्णलाई फर्स्ट अफ अल त स्वागत छ, welcome गरिरहेको थिएँ। अब फाइनली अन्तिम अवस्थामा आइसकेको छु। आजको रिभ्यू भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ। तपाईँहरूलाई यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर अवश्य माया गरिदिनु हुने नै छ भन्ने आशा छ सम्पूर्ण साथीहरूलाई। अनि मोस्टली welcome. अनि यो पारामा तपाईँहरू सम्पूर्ण सेवा र नमस्ते अनि स्वागत छ। यसरी नै हाम्रो रिभ्यूलाई सपोर्ट गर्नुहुने नै छ भन्ने ठुलो आशा छ। र सम्पूर्ण मित्रहरूलाई once again thank you so much र मुटुभरिको माया न्यानो सम्झना छ सम्पूर्ण मित्रहरूलाई। र हरेक दिन म आउने गर्छु, तर कहिले कहिले चाहिँ छुटिन्छ। त्यसो भए पनि सम्पूर्ण मित्रहरूलाई यस हाम्रो रिभ्यूलाई माया गरिदिनु हुने नै छ भन्ने ठुलो अपेक्षा राख्दै आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई once again thank you so much, धेरै धेरै धन्यवाद भन्दै सबैभन्दालाई सेवारो, नमस्ते, बाई बाई भन्न चाहन्छु। फेरि पनि म अर्को एपिसोडमा आउने बाचाका साथ नमस्ते, bye bye, see you, bye bye.